अब अलिकति ठुलो कुरा गर्नु पर्यो। अहिले त्यो जालीको भुक्तानी दिने भन्ने पनि गीत आइरहेछ होइन, जसरी पनि हामी भुक्तानी दिन्छौँ, त्यो नगरको सम्पत्ति हो। मेरो भिजनमा नहिँडिकन यो देश बनेछ भने नामै पनि परिवर्तन गर्छु म, कान पनि काट्छु। उहाँ इन्जिनियरिङ ब्याकग्राउन्डको हुनुहुँदो रहेछ, उहाँले मलाई धेरै सजेसन सहितको केही डकुमेन्ट्स दिनुभएको छ, त्यो पनि म हेर्छु है।
सजेसन दिएर अब जानुहुने रहेछ सर। यहाँनिर खासमा कस्तो उहाँको इन्जिनियरिङ भाषाको सजेसन अथवा कस्तो छ सर त्यो?
अनि मैले चाहिँ अलिअलि अस्ट्रेलियाका मापदण्डहरू भएको, गाइडलाइन्सहरू भएको, नगरपालिकाको मापदण्डहरू भएको नक्साहरू, ड्रइङ्सहरू मैले लिएर आएको थिएँ, जुन जुन चाहिँ पब्लिकली एभाइलेबल छन्। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ त्यसलाई हेरेर यहाँको मापदण्डहरूसँग के कति फरक छन्, के के कुराहरू चाहिँ हामीले विदेशी मापदण्ड अनुसार बनायो भने जनसमुदायको लागि अलिकति सजिलो पर्छ। फर इक्जाम्पल, यहाँ मैले देखेको चाहिँ अधिकांश फुटपाथहरू प्रपर फुटपाथ नभएर यो ढलको माथि बनाएको छन्। यहीँ पनि देख्नुभयो, ढलको माथि बनाउँदाखेरि अब यसलाई हेर्नुहोस्, यहाँ अलिकति यो लेभल मिलेको हुँदैन। यस्ता यस्ता कुराहरू चाहिँ विदेशमा चाहिँ यसलाई चाहिँ ट्रिप हजार्ड भन्छ। त्यो भनेको लड्न सक्ने सम्भावना भएको ठाउँ भनेको हुनाले यस्तो चाहिँ उहाँ मान्य हुँदैन। यसलाई चाहिँ बाटो भने चिल्ल सर्र हिँड्ने हुन्छ। अनि प्रत्येक बाटो बिचको इन्टरसेक्सनमा, सरी, फुटपाथहरू बिचको इन्टरसेक्सनमा आयो भने त्यहाँ तल झर्दाखेरि स्टेप हुन्छ। त्यहाँनिर चाहिँ हाम्रो डिसेबल मान्छे, जसलाई चाहिँ नेपालीबाट डिसेबललाई के भन्छ, अपाङ्ग मैत्री फुटपाथहरू यहाँ मैले काहीँ पनि देखिनँ। किनभने कुनै पनि अपाङ्ग भएको मान्छे will चेयरमा बस्ने अथवा will चेयरमा बसेर हिँड्नलाई उहाँहरूले फुटपाथबाट सम्भव छैन, किनकि फुटपाथबाट बाटो आउनु बित्तिकै त्यहाँनिर स्टेप हुन्छ, स्टेपमा जानु सक्नुहुन्न। त्यही कारणले उहाँहरू हिँड्नुभयो भने कि त हिँड्नै पाउनुहुन्न, हिँड्यो भने मेन रोडबाट हिँड्नुपर्ने अवस्था देखिन्छ। त्यस्तोहरूमा चाहिँ फुटपाथबाट बाटोमा जाँदाखेरि त्यो ऱ्याम्प भन्छ, त्यस्तो ओह्रालो पर्ने ऱ्याम्प कत्रो कस्तो कस्तो साइजको के छ, त्यस्तो मापदण्डहरूको मैले डकुमेन्टहरू दिएको छु। त्यो चाहिँ हाम्रो नगरपालिकाको पनि छन्, अरू नगरपालिकाको पनि छन्। त्यो चाहिँ पब्लिकली फ्री एभाइलेबल हुने हुनाले मैले उहाँलाई चाहिँ अभाइलेबल गराएको। उहाँको इन्जिनियरिङ टिमलाई उहाँले दिनुहुन्छ अनि हेर्नु सकेसम्म चाहिँ जे सक्नुहुन्छ उहाँले त्यसलाई एडप्ट गर्न सक्नुहुन्छ। मैले त्यही सजेसन दिएको छु। त्यही चाहिँ हो। मैले खासै आएर चाहिँ अब प्रेजेन्टेसन दिने मेरो प्लान पनि थिएन दिन्न, किन प्रेजेन्टेसन दिँदाखेरि कति कुराहरू चाहिँ यहाँको सन्दर्भसँग मेल खाने पनि नहुन सक्छ। त्यही कारणले मैले डकुमेन्ट चाहिँ बोकेर आएको थिएँ। अनि समय मिलेको अवस्थामा बरु अन्तर्क्रिया जस्तो कार्यक्रम चाहिँ म समय दिन सक्छु भन्थेँ। अब समयको अभाव पनि भयो। अनि उहाँले डकुमेन्ट चाहिँ दिनुहोस् म राख्छु भनेर डकुमेन्ट चाहिँ राख्नु भएको छ। उहाँको इन्जिनियरिङ सेक्सनलाई दिनुहुन्छ, उहाँले हेर्नुहुन्छ। अनि कुनै कुनै सानोतिनो कुरा चाहिँ एडप्ट गर्दाखेरि चाहिँ फाइदाजनकै हुन्छ होला जस्तो लाग्छ मेरो विचार।
यो कहिले जाँदै हुनुहुन्छ सर? अब भोलि बिहान।
भोलि बिहानको फ्लाइट। हजुर, हस्, धन्यवाद।
हवस् सर। उहाँ हुनुहुन्थ्यो अस्ट्रेलियाको इन्जिनियर हुनुहुन्थ्यो उहाँ चाहिँ, र उहाँ भोलि अस्ट्रेलिया फुर्दै हुनुहुन्छ।
उभिएर विभिन्न तपाईँको चाहिँ तरिकाले हामीले काम गरिरहेको छौँ, यसैलाई विकास भन्नुपर्छ। विकास भन्ने बित्तिकै ठोस यत्रो ठुलो होइन, 10 लेनको बाटो तपाईँको चाहिँ गगनचुम्बी महललाई मात्रै विकास भनिँदैन। तपाईँ हामी एक ठाउँमा उभिएर सकारात्मक सोचका साथ एक दिशातर्फ कति पाइला, एक पाइला, दुई पाइला, तीन पाइला, हजार पाइला, जति पाइला हिँड्नु भनेको पनि विकास हो। यसरी बुझ्नुपर्छ। र धरानमा थुप्रै विकास यो अर्थमा भइराखेको छ। विकास भन्ने बित्तिकै भौतिक होइन, ठोस हेर्न र छुन मिल्ने कुरा मात्रै भन्ने होइन, होइन। हिजोभन्दा अलिक मैले राम्रो सोचेँ भने त्यो मेरो विकास हो है। सामाजिक विकास, भौतिक विकास, शैक्षिक विकास, विकासको तपाईँको धेरै हुन्छ होइन आयामहरू। त्यसले गर्दाखेरि तुलनात्मक हिसाबले हेर्ने भने धरानमा धेरै विकास भयो। अस्ट्रेलियाबाट आउनुहुने हाम्रो सर सन्तोष भन्नुभयो नि नाम हजुरको, सन्तोष सर है, एक महिनाको जम्मा जम्मी छुट्टीमा आउँदाखेरि उहाँले 4 चोटि अब बृहत श्रमदानमा भाग लिन आउनुभयो है, त्यो पनि विकास।
नआउँदा पनि हुन्थ्यो नि त होइन। एक महिना भनेको त छोटो छुट्टी हो, अब आफन्त हुन्छन्, आमा बुवादेखि लिएर हरेक कुरा कता के होइन, अब चाहिँ आफ्ना श्री सम्पत्ति कता छन् कता के हो त्यो हेर्दाखेरि तपाईँको चाहिँ एकदम रसमा बित्ने छुट्टीमा उहाँ चारचोटि श्रमदानमा आउनुभयो भन्ने कुरा आयो।
फोटो निकाल्नु न बरु
त्यो चाहिँ के हो त भन्दाखेरि हामीले ल्याएको चेतनाको विकास है, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यो एउटा विकासले, त्यो एउटा चेतना, त्यो एउटा सन्देशले गर्दाखेरि उहाँ चाहिँ नि हामीसँग जोडिनु भयो।
ठुलो
उहाँ मात्रै जोडिनु भएन, हामी सबै जोडियौँ है। र यसले चाहिँ के गरिरहेछ भन्दाखेरि एउटा विकासको यात्रातर्फ चाहिँ नि हामी सबैजना कटिबद्ध छौँ भन्ने कुराको सन्देश दिइराखेको छ। अब अलि साह्रो बोल्नुपर्ने हुन्छ हल्ला भएको कारणले होइन, अन्यथा नमान्नु होला। र म सबैजनालाई भन्न चाहन्छु जोडिएर बस्नुहोस् तपाईँहरू होइन, सबैजना हामी रचनात्मक काम गर्दै अगाडि बढ्नुहोस्, त्यो चिज हो।
करणजीकै यो।
र हामीले सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नेदेखि लिएर हरेक कामहरू हामीले गरिराखेका छौँ होइन। धरानमा वन पाखामा के अरे फलफुल रोपेर सुरु गऱ्यौँ, अहिले चाहिँ सबैले बुझ्दैछ पाखामा के गरेको होला भन्थ्यो, अहिले पाखैभरि हाम्रो फलफुलहरू फुलिरहेछ फलिरहेछ है। हामीले तपाईँको चाहिँ प्राकृतिक हिसाबले पनि विकास गर्नुपर्छ। 10 लेनको बाटो बनाउने अनि तपाईँको चाहिँ 10 तले घर बनाउने, त्यसलाई मात्रै विकास भनिँदैन। ल्याउनका लागि पानीको मुहानलाई संरक्षण गर्ने कि नगर्ने है भन्नेदेखि लिएर हरेक कामहरू त्यसरी गरेका छौँ। अब सुरु सुरुमा मान्छेले बुझेनन्, बुझ्दै बुझेन के गरेको गरेको है, तर मलाई थाहा थियो हामीले एक न एक दिन यो काम गरेर देखाउँछौँ भन्ने थाहा थियो। श्रम संस्कृति पार्क स्टार्ट गर्दाखेरि सबै मान्छे हाँसे, सालै पछि वृक्षारोपण त्यहाँ गर्छन्, 4-5 लाख 10 लाख कति छुट्टा हुन्छ। रोपेर गइसके आइसकेपछि कहिले कोही फर्केर जाँदैन होइन, भरे एकछिन बाख्रा छिर्छ अनि गाईबस्तु छिर्छ खाइहाल्छ भन्ने खालको सोचिरहेको थियो उनीहरू। तर त्यो हामीले हुन दिएनौँ है। कुनै पनि कुरा बनाइसकेपछि संरक्षण गर्नुपर्छ। हामीले पनि छोराछोरी जन्माइसकेपछि जतासुकै होस् भन्यो भने त्यो होइन अकालमा मर्नेदेखि लिएर होइन भोलि सडकमा जान्छ, अपराधी बन्छ भने जस्तै हामीले गरेका हरेक विकासका कार्यहरूलाई हामीले संरक्षण गर्न सक्नुपर्छ, त्यसलाई बचाएर राख्नु सक्नुपर्छ, त्यसको चाहिँ नि सुप्रचार गरेर त्यसलाई चाहिँ व्यापक बनाउन सक्नुपर्छ। त्यो एउटा सानो उदाहरण हामी श्रम संस्कृति पार्कको दिन सक्छौँ। त्यो सुरुमा वृक्ष रोप्दा मलाई त्यसै भन्थ्यो कि यो के गरेको, यो जहिले देखेकै हो भन्थ्यो, तर हामीले संरक्षण गरेर देखायौँ। सन्तलापुर घाम अहिले त अलिक लक्की पनि भइयो कि क्या हो, असार साउनसम्म खडेरी हुन्थ्यो, रातभरि रातभरि 11-12 बजीसम्म पनि पानी लगाउँथेँ म त्यहाँ माथि जङ्गल। केही साथीहरूले मलाई सहयोग गर्नुभएको छ होइन, उहाँहरूको नाम मैले आज सबै अब एउटाको मात्रै लिँदा अर्को रिसाउँछ, त्यसले गर्दा लिइनँ, केही साथीहरू भनेर मैले भनेको है। त्यसो गरी गरी हामीले चाहिँ नि बनाएको पार्क अहिले थुप्रै थुप्रै कुराहरू हामीले चाहिँ उद्यानहरू खोलेर होइन, एसडिएसदेखि लिएर रक गार्डनदेखि लिएर रोज गार्डनदेखि लिएर गोर्खा चौतारीसम्म आइपुग्यौँ होइन। अरू पनि केही सम्भावना त्यस्तै अब खोजेर अरू पनि हामी गर्न सक्छौँ, त्यहाँ थुप्रै कुराहरू हामीले सोचिरहेको छौँ। एवं रीतले मैले यहाँ यति लामो भन्नु कारण चाहिँ हामी निरन्तर अगाडि बढिरहन्छौँ, सकारात्मक सोच विचारका साथ अगाडि बढिरहन्छौँ र यसरी हामीले अगाडि बढ्दै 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 जाँदाखेरि चाहिँ विकास हुँदै जाने। यो बिरुवा पनि एकै दिनमा यत्रो भएको होइन, सानो थियो ठुलो हुँदै गयो, अब थाहै नपाई यत्रो ठुलो हुन्छ यत्रो। एवं रीतले हामी पनि तपाईँको चाहिँ अगाडि बढिरहनुपर्छ, म त्यो भन्न चाहन्छु। तर सोच विचार चाहिँ सकारात्मक हो। त्यो चाहिँ चेतनाको विकास बिना न आर्थिक विकास हुन्छ न भौतिक विकास हुन्छ, केही पनि विकास सम्भव छैन। सबैभन्दा पहिलो कुरा चेतनाको विकास हो। त्यो चेतनाको विकास हामीले ल्याएका छौँ र विकासको एउटा पर्फेक्ट मोडल चाहिँ श्रम संस्कृति पार्कै हो। जुन श्रम संस्कृति पार्क बनाउनका लागि त्यहाँ हेर्नुहोस् तपाईँले फलैँचा कसैको बाजेको नाममा, कसैको बोजूको नाममा, कसैको आमाको नाममा, कसैको बाबाको नाममा, त्यो फलैँचाहरू सबै दानमा आएको छ। त्यसमा हामीले नगरपालिकाको पैसा अथवा कुनै चाहिँ होइन यो सरकारको त्यो सरकारको भन्छ नि, अहिले बजेट के के भन्छ त्यो लगाएको। त्यसले गर्दा चाहिँ के पनि भयो भन्दाखेरि मैले त्यो बिरुवा रोप्न लगाउँदाखेरि पनि मान्छेलाई के भनेर रोप्न लगाएँ भने तपाईँको बाबा आमालाई सम्झेर पितृको नाममा रोप्नु भनेर भने।
अहिले ती मान्छेहरूले मैले रोपेको, मेरो स्वर्गवासी बाजेको नाममा रोपेको भनेर सानसानो नाम नेम प्लेटहरू पनि राख्नु भएको अहिले। त्यसरी कनेक्सन गरिदिएँ नि मैले। अहिले त्यो पार्क हामी सबैको हो भन्ने एउटा अपनत्व छ, पब्लिक खुसी हुनुहुन्छ त्यहाँ जाँदा, त्यस्तो विकास हो है। मुकुमलुङको तपाईँको छैन अब केबल कार जनताले नबनान भनेर भनिरहेको छ, त्यहाँ खुसी छैन, जनता खुसी छैन भने त्यो विकास गर्नु हुँदैन। हामीले गोली चलाएर, लात्ताले दिएर है, कुटेर, मुद्दा लगाइदिएर जुन किसिमको विकास गर्छु भनेको छ त्यो विकास होइन। विकासको पर्फेक्ट इक्जाम्पल भनेको हाम्रो श्रम संस्कृति पार्क। त्यसले गर्दाखेरि प्रदेश नम्बर 1 मै सबैभन्दा धेरै मान्छे आउने पार्क पनि त्यही हो। हेरौँ न कस्तो ठाउँमा बनाएको छ, खोला बगरमा खासै केही के नै हुन्छ र भन्ने खालको ठाउँलाई हामीले त्यसरी बनाएको छौँ र त्यसरी विकास गर्नुपर्छ, म त्यो पनि भन्न चाहन्छु है। र माथिका शासकहरूलाई पनि म त्यो भन्न चाहन्छु, अब शासकै होला होइन, कुनै कुनै विकास हुँदाखेरि पब्लिक खुसी छैन भने त्यो विकास विकास होइन। अब मैले यहाँ अलिकति लामो कुरा गर्न किन चाहेको भन्दाखेरि श्रमदान भनेको के हो भन्दा श्रमदान भनेको पब्लिक खुसी भएर ऊ नाच्दै गाउँदै होइन, टन्टलापुर घामदेखि लिएर होइन, अक्करको भिरदेखि लिएर तपाईँको चाहिँ झरी बादल र असिना पानीमा पनि ऊ खुसी भएर देशका लागि उसले चाहिँ काम गर्छु भनेर विकासको काम जुन गरिरहेको छ त्यो हो श्रमदान है। श्रमदानबाट गरेको विकास पर्फेक्ट विकास हो, जसले चेतनाको पनि विकास गरिरहेछ होइन। क्रान्तिकारी विकास भन्नुपर्छ त्यसलाई। क्रान्तिकारी विकास र विकासमा के फरक छ भन्दा विकास भनेको त ठेकदारले पनि गर्नु सक्छ, तर क्रान्तिकारी विकास भनेको चाहिँ जनता आफैले गर्छ, जनताको आफ्नो अपनत्व सहित गर्छ, जनताको आफ्नो श्रमदानको चाहिँ योगदान सहित गर्छ र त्यसले चाहिँ व्यापक रूपमा चेतना पनि दिन्छ। हामीले देशको लागि पसिना बगाउनु पर्ने रहेछ भन्ने चेतना पनि छर्छ भने त्यो चेतना सहितको विकासलाई क्रान्तिकारी विकास भनिन्छ। धरानमा मात्रै क्रान्तिकारी विकास अहिले हामीले गरिराखेका छौँ र म चाहन्छु प्रत्येक पालिकामा क्रान्तिकारी विकास होस्, जहाँ जनताको सहभागिता होस् है। जनता उठेर आएर आफैले एउटा ढुङ्गा मात्रै बोके पनि होइन, एक दमको खने मात्रै पनि त्यो चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि क्रान्तिकारी विकास हो। जनताले बुझ्यो मैले देशको लागि पसिना बगाउनु पर्ने रहेछ भन्ने बुझ्यो, त्यो बुझाइसहितको विकास हामीले गर्नुपर्छ, म त्यो भन्न चाहन्छु। र त्यो विकासलाई साथ सहयोग गर्नुहुने देश विदेशमा रहनुहुने हाम्रा शुभेच्छुक, हाम्रा समर्थक सबैजनालाई म हार्दिक नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु है। यहाँ श्रम गर्ने पसिना बगाउने साथीहरूलाई त मेरो दिनरातै धन्यवाद छँदैछ, भेटघाट छँदैछ। जो अमेरिकामा बसेर सहयोग गरिराख्नु भएको छ, अस्ट्रेलियामा बसेर, युकेमा बसेर, संसारभरिबाट हामीलाई चाहिँ नि होइन श्रमदाताहरूलाई प्यास लाग्दाखेरि पानी खुवाइदिनु होला, श्रमदातालाई भोक पनि लाग्दो हो होइन, तपाईँको चाहिँ अन्न र पानीको शरीर भन्ने हामीले चाहिँ बुझेका छौँ, खुवाइदिनु होला भनेर सहयोग गर्नु भएको छ। अहिले पनि त्यो सहयोग पनि आएको होला जस्तो मलाई लाग्यो होइन, पूर्ण छ त्यो चिज हो। र उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो श्रमदानको अभियान निरन्तर चलि नै रहन्छ, चलि नै राख्नुपर्छ है। र म सबैजनालाई चाहिँ निस्वार्थ भावले अझै बृहत रूपमा जोडिनु पनि भनेर भन्न चाहन्छु। हामीले अहिले विगतमा थुप्रै काम गरेका छौँ, तर अहिले हालै विपदको व्यवस्थापनका लागि श्रमदान गरेका छौँ होइन। त्यसमा चाहिँ अब तपाईँको चाहिँ नि हामीले तपाईँको उता के भन्छ अरे बगरकोटको पुल बचाउनेदेखि लिएर त्यो पुलमा हामीले चाहिँ प्रोटेक्सन वाल नलाएको भए त्यस रात आएको पानीले उतापट्टि त्यो खोलेर त्यो झरिसक्थ्यो। यतापट्टि चाहिँ नि अब हामीले तत्काल के भन्छ अरे ठकुन खोलाको पुलमा हामीले त्यो नगरेको भए अर्को पालि आएको बाढीले तपाईँको चाहिँ उता खोलेर त्यो पनि भत्किन्थ्यो। र यसरी हामीले होइन संरक्षण गरिराखेका छौँ अहिले। त्यो हाम्रो चाहिँ नि त्यो चाहिँ नि उतापट्टि के अरे बहुभाषिक पाठशाला अत्यन्तै राम्रो, त्यो 2-3 करोडको लगानीमा हामीले बनाएको त्यो चाहिँ एउटा होइन आकर्षक भवन, सिसाको भवन, त्यो पनि तपाईँको चाहिँ हामीले उतापट्टि नलाएको भए भत्कियो। र यसरी विपदजन्य कुरा। र अहिले अब नारायण चोकको चाहिँ नि होइन सडक पनि हामीले अब भोलिदेखि निर्माण गर्छौँ, किनभने त्यो गरिएन भने पनि त्यो ठुलो हुँदै जान्छ। अनि ऐश्वर्य मार्गमा जुन एक खालको चाहिँ 10 फिटको खाडी जुन देखेको थियो, त्यस्तो खाडी यदि बन्यो भने आज हामीले 30 लाखमा बनाउन सक्ने काम भोलि 3 करोड लाग्छ। 3 करोड कसको लाग्छ त? मेयरको मात्रै लाग्छ? मेयरको त भए पो लाग्छ, हामी सबैको लाग्छ होइन। हामी त्यसले गर्दाखेरि होइन सुशासनको, सुन्नुहोस् है, सुशासनको धेरै आधारहरू छन्। पारदर्शिता, जवाबदेहिता, पछि मितव्ययिता हो। मितव्ययिता पनि हुनु पर्यो होइन। मितव्ययिता भनेको के हो त भन्दाखेरि अब एउटा सानो बाटोमा खाल्डा हुँदैछ, त्यो पुरिहाल्यो भने धेरै खर्च भयो।
तर यहाँ चाहिँ कस्तो सिस्टम रहेछ भने खाल्डा ठुलो होस् होइन, त्यो नाथे 5 लाखको तपाईँको चाहिँ नै काम गर्दा कति नै हुन्छ र फाइदा, 5 करोडको गर्न पाऊँ होइन, विपद होस् अलिक ठुलो। अलिअलि कुरा मैले सुन्दाखेरि त्यो प्रदेशले बनाइदिएको, सङ्घले बनाइदिएको पुल किन संरक्षण गर्नु, भत्किनु दिनु पर्थ्यो, भत्किँदाखेरि ठेक्का लाग्थ्यो होइन। हेर्नु न बुद्धि, हेर्नु न बुद्धि भनौँ न सबैले, हेर्नु न बुद्धि है। मितव्ययिता भयो त त्यो भएन नि त होइन है। 3-4 लाखको जालीले तपाईँको छैन त्यत्रो प्रोटेक्सन गरियो है। अहिले त्यो जालीको भुक्तानी दिने भन्नेमा गीत आइरहेछ होइन, जसरी पनि हामी भुक्तानी दिन्छौँ। त्यो नगरको सम्पत्ति हो, नगरको सम्पत्ति हामीले एकछिन एकछिन त्यो छोडिदिउँ एकछिन। त्यसले गर्दाखेरि हामीले यसरी चाहिँ काम गरिराखेका छौँ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, सकारात्मक तरिकाले जोडेर आउनुहोस्। हर्क साम्पाङको भिजनमा यो देश न, अब अलिकति ठुलो कुरा गर्नु पर्यो, मेरो भिजनमा नहिँडिकन यो देश बनेछ भने नामै पनि परिवर्तन गर्छु म, कान पनि काट्दिन्छु, बन्दैन अरूको भिजन होइन। यसो हेर्नु न, बाटैभरि खोर्सानी रोपेको छ, पहिला बेसरी हुन्थ्यो, अहिले खोर्सानी टिपेर खान्छ मान्छेले। रोकिदिने काम मेरो। विष्णु पादुका जाने बाटोमा नरिवल रोपेका छौँ है, त्यो कसले खान्छ भने सरकार राख्दिनँ म, तर एक दिन फल्छ नि है, जोसुकैले खाओस्, गरिब दुखीले नै खान्छ होला। जङ्गलभित्र छिर्दाखेरि अहिले केही पनि छैन है, कुकाठहरू छ, त्यो पनि छुट्टा काटेको छ। जङ्गलभित्र छिर्दाखेरि आँपै आँप फलिराखेको होस्, लिची फलिराखेको होस्, गरिब दुखीले कमसेकम त्यहीँबाट टिपेर लिएर यसो बेचेर भए पनि अलिक पैसा कमाओस् न त उसले। हो मेरो बाँदर तपाईँको छैनदेखि लिएर जनताले अरूले पनि खाओस् न, जङ्गली जनावरले भन्ने भिजन। अब मान्छेले भन्छ भिजनै छैन, भिजनै, विदेशी ऋण ल्याउनु अरे, अनि कमिसन लगाएर चाहिँ ठ्याक्क सबैलाई खुसी बनाएर है बाटो बनाउनु अरे। बाटो बनाउनु मात्रै के अरे विकास हो त? जस्तै यहाँ मैले ल 10 लेनको बाटो बनाइदिएँ, सबै यो भत्काएर जनतालाई रुवाएर ऋण लिएर, तर त्यो 10 लेनको बाटोमा 10 करोडको गाडी पनि त कुदाउनु पर्यो होला नि त। भरे गोजीमा छाम्दा त 10 रुपियाँ पनि छैन पब्लिकमा है।
साइकिल
गाडी किन्ने हैसियत पनि त बनाउनु पर्यो होला नि त, बाटो मात्रै बनाएर भयो हामीले ऋण काटेर। त्यसले गर्दाखेरि बाटो नबनाउने भन्ने पक्षमा म होइन, तर तपाईँको चाहिँ के हो त भन्दाखेरि बाटो सँगसँगै है हाम्रो आर्थिक विकासका कुराहरू, हाम्रो चेतनाका कुराहरू, हामी कस्तो बन्दैछौँ त हिजोभन्दा आज हाम्रो सोच विचारगत, हाम्रो मनोवैज्ञानिक कुराहरू पनि परिवर्तन हुँदै जानु र त्यो चिजले मात्रै हाम्रो सर्वाङ्गीन विकास हुन्छ होइन। तर अहिले चाहिँ मान्छेलाई के लागेको छ भन्दाखेरि बाटो मात्रै विकास हो भन्ने लागेको छ, तर बाटो मात्रै विकास होइन है। हाम्रो जीवनमा धेरै कुराहरू छन्, ती कुराहरू सबैको चाहिँ एउटा होइन सुधारात्मक तपाईँको चरणलाई चाहिँ हामीले विकास भन्नुपर्छ। मैले चाहिँ यसरी अब धेरै नभनौँ, हामी सबै मिलेर गरिरहेछौँ काम है। सबैभन्दा पहिला सोच विचारमा क्लियरिटी आउनु है, सोच विचारमा क्लियरिटी आउनुपर्छ, सकारात्मकता आउनुपर्छ। म सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो पूर्ण सरलाई विशेष धन्यवाद छ। उहाँ के अरे कहिले हो, भोलि उहाँ पनि युकेतिर जाँदै हुनुहुन्छ, तर will come back after like a month होइन, आफ्टर अ मन्थ। इङ्ग्लिस मिल्यो, टिचरै हो नि किन नमिल्नु है। र उहाँ एकदम गोल्डन मान्छे, उहाँको बारेमा मैले के अरे धेरै कुरा भनेको छु। नरिसाउने मान्छे होइन, नरिसाउने मान्छे, पोजिटिभली चाहिँ काम गर्ने मान्छे। उहाँले धेरै सहयोग गर्नुभएको छ र उहाँहरूको थ्रुबाट नै तपाईँको धरान 20मा हामी एउटा विद्यालय पनि बनाउँदैछौँ। गोर्खा पिस फाउन्डेसनको सर के हो नाम, उहाँको के हो अध्यक्षको नाम भीमराज तुम्बाम्फे सरलाई सम्झन चाहन्छौँ हामी।
गोर्खा पिस फाउन्डेसनले भीमराज।
र त्यो 20मा एउटा विद्यालय गोर्खा पिस फाउन्डेसनले आर्थिक सहयोग गरेर र उहाँहरूको टेक्निकल सपोर्टमा के गर्ने, अब गरेर खानै पर्यो होइन, गरेर खानै पर्यो, श्रम गरेको सम्मान गर्नुपर्छ। त्यसले गर्दाखेरि उहाँहरूको आर्थिक तपाईँको चाहिँ सहयोगमा र टेक्निकल पनि हुन्छ उहाँहरूको चाहिँ काम छ। र मैले अन्त्यमा के भन्न चाहेँ भने उहाँहरूले गरेको कुरा ब्रिटिस वेलफेयर लगायतका चाहिँ नि भनौँ न भुम्पु लाउरेहरूले गरेको कुराको चाहिँ कस्तो रहेछ भने क्वालिटी पनि राम्रो, फिनिसिङ पनि राम्रो, हरेक कुरा क्या। त्यो गोर्खा चौतारी यसो होइन, अहिले त्यहाँ अब फिनिस भइसकेको छैन, पलिस भइसकेको छैन, र पनि त्यो हेर्दाखेरि नै होइन मान्छेको मन झुमिन्छ। यो चाहिँ हामीले पनि सिक्नुपर्ने हो। तर हामी अब खै हामी अलिकति हाम्रो यो सार्वजनिक खरिद ऐन पनि ठिक छैन होइन। 1 करोडको बाटो 20,000मा 20 लाखमा बनाउँछु भन्नेले ठेका पार्छ, अनि कहाँ तपाईँको 1 करोडको बाटो 20 लाखमा भन्छ है। त्यसले गर्दाखेरि त्यो क्वालिटी मेन्टेनमा पनि हाम्रो समस्या छ। उहाँ इन्जिनियरिङ ब्याकग्राउन्डको हुनुहुँदो रहेछ, उहाँले मलाई धेरै सजेसन सहितको केही डकुमेन्ट्स दिनुभएको छ, त्यो पनि म हेर्छु है। र हाम्रो सबै कुरा त्यो खालको होइन। अब हामी विदेश जान्छौँ, विदेश चाहिँ राम्रो वेल म्यानेज देख्छौँ, यहाँ आउने बित्तिकै चाहिँ राम्रो देख्दैनौँ। किन त भन्दाखेरि हाम्रो सोच विचारमा पनि परिवर्तन आउँछ। बाटो मिचेर बरु कम्पाउन्ड लगाइदिन्छौँ हामी होइन, अनि त्यो कम्पाउन्ड लगाउने मान्छे फेरि नेता हुन्छ पार्टी होइन, वडाको कि त हुन्छ, कि त नगरको हुन्छ, कि त जिल्लाको हुन्छ। कानुन मिच्ने त ठुलै मान्छे हुन्छ क्या, यस्ता नाथे कानुन भनेर मिचे होइन। यो विषयमा पनि धेरै कुराहरू हामीले सिक्नुपर्नेछ। र अन्तत सबैजनालाई रिमेन पोजिटिभ है, सकारात्मक रहनु होला। सानोतिनो कुराहरू आइरहन्छ समस्याको रूपमा, त्यसलाई ठुलो इस्युज पनि बनाउनु हुँदैन। र यति भन्न चाहन्छु। पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। नमस्कार, शुभ दिन सबैको। नमस्कार। पनि त्यहाँबाट लिङ्क
अस्ट्रेलियामा पनि अब हाम्रो जुम मिटिङबाट पुरा भइसकिसकेको छ र हाम्रो टिम हुनुहुन्छ त्यहाँ, हाम्रो विशेष त्यहाँको प्रतिनिधित्व गर्नुहुने हाम्रो युग भाइ हुनुहुन्छ,
हाम्रो टिम त्यहाँ पनि रहन्छ।
यो
उहाँ योग राई हुनुहुन्छ, उहाँ चाहिँ धरान सोह्रको हुनुहुन्छ र उहाँ पनि अहोरात्र खटेर सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति चाहिँ सहयोग जुटाइराख्नु भएको छ। र जो जो हामीसँग चाहिँ हामीले अस्ट्रेलियामा रहेर एउटा सुम्निमा र पारुहाङ यो राईहरूको मात्रै भन्ने भावना चाहिँ कसैले पनि नलिदिनु होला भनेर म आग्रह पनि गर्छु र जो जति हुनुहुन्छ सबैजनाले सहयोग गरिदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दै अब अरू बाँकी मेरो
उहाँ केही बोल्नुहुन्छ होला?
अब केही चाहिँ हाम्रो भाइलाई पनि आफ्नो कुरा राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्छु।
मैले विशेष सबै कुरा यो अगाडि पनि भनिसकेको छु। अब म छोटो समय एक महिनाको लागि आए पनि 4 पटक श्रमदानमा जान पाएँ, त्यसको लागि खुसी लाग्यो। अलिकति गल्ती चाहिँ के गरेछु भन्दाखेरि बानी छैन कि अलिक खटेछु, लास्टमा बिरामी पनि भएँ जाने बेलामा खोक्दैछु, अलिक मिहिरो भयो। अस्तिको शनिबार घामले साह्रो चर्को बनाएछ, अलिक बिसाउँदै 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 त काम गरेको हो। भोलिपल्ट हाम्रो के मेरो साथीहरूसँग भेटघाट हिँडेर जाँदाखेरि हिँडेर आउँदा त्यसले चाहिँ अलिक गाह्रो बनायो, चिसो लागेछ। अस्ति आइतबारदेखि म बेस्ट ड्रेसै थिएँ, अब अहिले चाहिँ स्वर पनि सुकिरहेछ। भोलि बिहानै फ्लाइट छ, जाँदैछु। तर जे होस् अगाडि बिरामी भएको त श्रमदानमा आउनु पाउँदैन थियो, 4वटा भ्याउन पाएँ, त्यसैमा खुसी छु। अब यसले मैले अरू बाँकी मेसेजहरू त यहाँको सर्वसाधारण जनतालाई मैले पहिलाको इन्टरभ्यूहरूमा पनि दिइसकेको छु। फेरि पनि के भन्न चाहन्छु भन्दाखेरि जो जो उहाँहरूले चाहिँ अहिलेसम्ममा श्रमदानमा आउनुभएको छैन उहाँहरू आउनुहोस्, किनभने यो श्रमदान भनेको हाम्रो धरानको निम्ति नै हो। धरान प्रगति भयो भने तपाईँहरूले पनि त्यसको बेनिफिट लिन सक्नुहुन्छ। त्यसैले यो मेयर साहबको प्रोजेक्ट पर्सनल प्रोजेक्ट होइन, उहाँको पर्सनल प्रोजेक्ट भए त मैले पनि केही भन्ने थिइनँ, उहाँको नभएर यो चाहिँ नगरको भएको हुनाले तपाईँहरू आउनुहोस्। हामी जस्तो विदेशमा बस्ने मान्छेहरू यसो छोटो समयमा हामी त एक महिनाको लागि म त आमा बाबा भेट्नु आउनुभएको आएको, किनभने उहाँ पाएको भइसक्नु भएको छ। मैले त सकेसम्म उहाँलाई टाइम दिनुपर्ने अवस्था हुन्थ्यो र पनि मलाई चाहिँ मनले नथामेर यहाँ 4वटा श्रमदानमा आएँ। तपाईँहरू पनि घरमा सुतेर नबस्नु होला। यसले गर्दाखेरि चाहिँ मैले अगाडि पनि भनेको छु, यसले मान्छेलाई मेन्टल इलनेस हुनबाट जोगाउँछ। किनकि यो भनेको एउटा सोसियल नेटवर्किङ रमाइलो गर्नुहुन्छ, खट्नु पनि हुन्छ। यस्तो हुन्छ के हुन्छ भन्दाखेरि लिडर दह्रो भयो भने मान्छेलाई जोस आउँछ। उहाँ चाहिँ ठ्याक्क अगाडि बसेर यो काम गऱ्यो भने मान्छेहरू रिसाएर जानुहुन्न। उहाँ दिनभरि खट्नुहुन्छ, त्यसले पनि मान्छेलाई जोस लाएर मान्छेहरू एकदम खट्नेहरू मान्छे पनि देखेँ। त्यही कारणले तपाईँहरू पनि आउनुहोस्। अब यसमा यो पार्टी त्यो पार्टी नभन्नुहोस्, धरान भनेको त पार्टीको व्यक्तिगत प्रपर्टी होइन, अथवा संस्थागत प्रपर्टी नै होइन, यो तपाईँ हामीको हो। यो धरान बन्यो भने तपाईँहरू हामीले नै यसको जे प्रगति हुन्छ त्यसको सदुपयोग गर्न पाउँछ। त्यही कारणले आउनुहोस् भन्न चाहन्छु। मेरो विदेशमा बस्ने नेपाली भए तापनि तपाईँलाई यही मेरो बिन्ती छ। धन्यवाद।
यसै हो, मैले त्यही कुरालाई दोहोऱ्याउन चाहिनँ किनकि समय छैन। मेयर साहबले भन्नुहुँदै अहिले पनि चाहिँ के अरे हतार छ, समय छैन भन्नुहुँदै चाहिँ उहाँको कति गाडी आएर बसिरहेछ। त्यस कारणले म सरासर के अरे यहाँ नाम वाचन गर्न लागिरहेको छु। अब मैले भन्नुपर्दाखेरि आज पनि हामीसँग फेरि सहयोग आइपुगेको छ हाम्रो आदरणीय पूर्ण सर। उहाँले यो मेयर हर्क साम्पाङको क्याम्पेनको बारेमा के गर्नुभयो के गर्नुभएको छैन भन्ने कुरो मैले अभिव्यक्ति गरेर अधुरो अपुरो नै हुन्छ। उहाँले हामीलाई ठुलो यो क्याम्पेनमा सहयोग गर्नुभएको छ। यसको लागि आम धरानी जनताले यहाँलाई सम्झेका छन् मलाई लाग्छ। र आज पनि उहाँकै मार्फत हामीलाई आस्कोट युकेबाट चाहिँ धनरोगु लिम्बू र श्रीमती चन्द्रकला इमाहाङ लिम्बूको तर्फबाट उहाँको चाहिँ के अरे एउटा संस्था रहेछ, उहाँको संस्थाबाट हामीलाई सहयोग आएको छ। त्यो संस्थाको नाम अलिकति म वाचन गर्न लागिरहेको छु। घरासी सेट एन्ड क्यारी आस्फोर्ड केन्ट युकेबाट आएको छ। उहाँहरूको चाहिँ घरासी केस्ट एन्ड क्यारी भन्ने एउटा रहेछ संस्था। उहाँबाट हाम्रो पूर्ण सरको तर्फबाट हामीले सहयोग आएको छ। उहाँलाई अब मैले भन्नु धेरै भन्दिनँ, भन्न चाहिनँ। उहाँको बारेमा मैले जति कुरा गरे पनि अधुरो अपुरो नै रहनेछ। त्यस कारणले गर्दाखेरि मैले धेरै म भन्न चाहिनँ। उहाँ सरले हाम्रो क्याम्पेनलाई थुप्रो ठुलो ठुलो सहयोग गरिरहनु भएको छ र अब आउने क्याम्पेनमा पनि हामीले चाहिँ सरको सहयोग साथको अपेक्षा पनि राखेका छौँ। र यहाँलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यहाँलाई सदा सुम्दिमा पारुहाङले साथ दिइरहनु भन्न पनि चाहन्छु। र मैले यो पूर्ण सर, आदरणीय पूर्ण सरलाई 50,000 पैसा चाहिँ 50,000।
50,000। ताली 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 बडा बडा बडा।
यो म 2 मिनट 2 सेकेन्ड बोल्ने समय लिँदै म उहाँकै विषयमा मात्रै कुरा गर्छु।
हजुर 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 हजुर
आदरणीय हाम्रो मेयर साहब यहीँ हुनुहुन्छ अनि सम्पूर्ण आदरणीय महानुभावहरू, विशेष गरेर चाहिँ हाम्रो आजको सहयोग चाहिँ युकेवासी हाम्रो उहाँ पनि एकदम वरिष्ठ समाजसेवी हुनुहुन्छ धन रोगु लिम्बूज्यू अनि उहाँको श्रीमती चन्द्रकला इमिहान लिम्बूज्यू। उहाँहरूको चाहिँ आफ्नै व्यवसाय छ जुन चाहिँ भेराइटी क्यास एन्ड क्यारी, यो चाहिँ आसपोर्ट क्यान्टमा पर्छ। अनि उहाँले चाहिँ जुन चाहिँ मेयर साहबको क्याम्पेनलाई जहिले पनि रेगुलरली हेर्नुहुन्छ उहाँको अभियानलाई, र त्यसमा एकदम प्रभावित भएर उहाँ चाहिँ फिजिकली यहाँ आउन नसक्नु भए पनि केही सहयोग गरौँ भनेर आज यो खाजा पानीको लागि 50,000 चाहिँ उहाँले पठाइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद सर। Thank you.
धन्यवाद।
उहाँलाई धेरै धेरै धन्यवाद।
अब त्यसै गरी यहाँ के अरे अघि एकजना हाम्रो दाताज्यू आउनुभएको थियो, उहाँले पनि उहाँ अलिक हतार हुनुहुन्थ्यो, त्यस कारणले उहाँले नि 5,000 चाहिँ हामीलाई क्यास दिनुभएको छ। मैले रिसिभ दिइसकेको छु, उहाँको पनि नाम वाचन गर्न गइरहेको छु। देविका राई, ओखलढुङ्गा 8, उहाँले चाहिँ हामीलाई त्यही खाजा त पानी सानी किनेर खुवाउनुहोस् भनेर हामीलाई 5,000 दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यति टाढा ओखलढुङ्गाबाट आएर चाहिँ हामीले के कस्तो काम गर्दैछौँ, के काम गर्दैछौँ भन्ने कुरो उहाँले चाहिँ यही कुराहरूबाट हामीले स्पष्ट हुनुपर्छ कि हामीले गरेको काम राम्रो रहेछ भन्ने हामीले बुझ्नु, सम्पूर्ण धरानेले बुझ्नुपर्छ भन्नु पनि यहाँहरूलाई लाग्छ। र यहाँलाई पनि नगर प्रमुखको तर्फबाट र सम्पूर्ण टिमको तर्फबाट, धरानको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र अब बाँकी रहेको हाम्रो यो रोहितजीको हुनुहुन्छ, उहाँको चाहिँ कसले वाचन गर्ने? सत्यज्यू ए आफै? हजुर लु हुन्छ, लु रोहितजीको बाँकी समय रोहितजीको।
हुन्छ गिरखालज्यू, सम्पूर्णमा नमस्कार। यो चाहिँ धरान 11 भवानी मार्ग, हाल चाहिँ अहिले हङकङमा हुनुहुन्छ चन्द्रकुमार साम्पाङ र चिनकुमारी साम्पाङ, उहाँहरूले चाहिँ बुद्धको प्रतिमा मूर्ति निर्माण सहयोगार्थ 50,000 रुपियाँ पठाउनु भएको छ। र यो चाहिँ म हाम्रो सत्यजी जसको संयोजक हुनुहुन्छ, म उहाँलाई हस्तान्तरण। र त्यसै गरी उहाँहरूको छोरी ज्वाइँ शोभा राई र शिशिर राई भाइ चाहिँ हाम्रो पत्रकार साथी पनि हुनुहुन्छ, अहिले हङकङ हुनुहुन्छ। उहाँहरूले फेरि थप 10,000 रुपियाँ पनि पठाइदिनु भएको छ, यो पनि म यहाँ हस्तान्तरण गर्न चाहन्छु।
ठुलो बोलौँ रोहित सर।
त्यसै गरी उहाँहरूले नै चन्द्रकुमार साम्पाङ र चिनकुमारी साम्पाङज्यूले बुद्ध मार्ग टोल विकास संस्थाले जुन यो गएको भनौँ न 3-4 दिन यता जुन श्रमदान गरेर त्यहाँनिर ग्याबिन लगाउने काम गर्नुभएको थियो, युवा पुल जोगाउन र स्थानीय एकजना दुईवटा घर जोगाउन उहाँहरूले त्यहाँ काम गरेको खटेको देखेर खाजा पानीको लागि भनेर चाहिँ 5000 रुपियाँ पठाइदिनु भएको छ। यो चाहिँ म हाम्रो त्यो चाहिँ फल्नालाई भनेर फोटो नै उहाँको हाम्रो करुणजीको फोटोमा उहाँहरूलाई हात लगाइदिनुहोस् है भन्नुभएको थियो। अनि करुणजी हुनुहुन्छ, त्यसै गरी कोषाध्यक्ष सलिमा तामाङ आउनुभएको छ। म यो 5000 रुपियाँ खाजापानीको लागि म उहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छु। र उहाँहरूले नै फेरि चिनकुमारी र चन्द्रकुमार साम्पाङज्यूहरूले नै यो श्रमदान अभियानको लागि खानाको लागि भनेर 25,000 रुपियाँ पठाइदिनु भएको छ। त्यो चाहिँ समला बहिनीको हातमा लगाइदिनुहोस् है भन्नुभएको थियो र यो 25,000 रुपियाँ पनि म समला बहिनीलाई हस्तान्तरण गर्न चाहन्छु।
मुरी मुरी धन्यवाद म चिनकुमारी दिदी चन्द्र कुमार साम्पाङ दाईलाई बोल्नु।
चन्द्रकुमार।
र रोहित सरलाई धन्यवाद, उहाँले दिनुभएको चन्द्रकुमारी साम्पाङ र चिन कुमारी साम्पाङज्यूबाट 50,000 प्राप्त भयो। र सुभा राई र शिशिर राईबाट 10,000 उहाँले पनि रोहित सरबाटै प्राप्त भयो, धन्यवाद। र यसै गरी बुद्ध भगवान मूर्तिको लागि सोलुखुम्बु दुधखण्ड 1 टासी कास सिन्धु, हाल चाहिँ उहाँहरू न्युयोर्कमा हुनुहुँदो रहेछ, युएसएमा, दावा शेर्पाज्यू र कान्छी शेर्पाज्यू, उहाँले हिजो मलाई 50,000 पठाइदिनु भएको थियो, उहाँको मैले यहाँ सिट पठाइदिएँ। तपाईँलाई पनि यहीँबाट धन्यवाद धेरै धेरै।
पानी टिका कन्जुस नगरौँ होइन।
र
आउनु न माता पनि
त्यसै गरी युकेबाट हुनुहुन्छ धरान 11, हाल चाहिँ युके हुँदो रहेछ हाम्रो आदरणीय दिदी चन्द्रकला राई र जित कुमार राई सर, उहाँले चाहिँ 15,000 पठाइदिनु भएको रहेछ। यहाँ चाहिँ हाम्रो प्रवीण राई साथी उहाँ 11को, उहाँले मलाई हस्तान्तरण गर्नुभयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। चन्द्रकला राई र जित कुमार राई 15,000 दिनुभएको रहेछ उहाँले पनि बुद्ध भगवानको प्रतिमाको लागि। र यसै गरी अरू पनि छ। र धेरै जसो स्टुडेन्टहरूले पनि सहयोग गर्ने भनेर काठमाडौँ बस्ने स्टुडेन्ट हाम्रो स्टुडेन्टहरू पनि रहेछ, उहाँले पनि नवीन थापा मगर उहाँ काठमाडौँ बालाजुबाट हुनुहुँदैछ, उहाँले पनि कन्ट्याक्ट गरेर मलाई 5,000 पठाइदिनु भएको छ। र तपाईँहरूको पनि रिसिप्ट मैले उहाँलाई वाट्सएप गर्दैछु, सबैलाई मैले यसरी वाट्सएप सबै गर्दैछु। नवीन थापा मगर काठमाडौँ बालाजु 5,000, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र अन्तिम लास्ट चाहिँ छ जोरपाटी काठमाडौँ सिद्धार्थ शाक्यज्यू हुनुहुन्छ, उहाँले पनि 1,000 रुपियाँ गरिराख्नु भएको छ। यसरी गरेर धेरै सबैको यहाँ रिसिप्टहरू मैले वाट्सएप गर्दैछु। यसै गरी सम्पूर्णलाई आज धेरै जनाले सहयोग गर्नुभएको छ बुद्ध प्रतिमाको लागि। त्यसै गरी मलाई अझै कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9852061715मा वाट्सएप गर्नु सक्छ या विभिन्न माध्यमबाट यहीँ पिडिएनटीमै हामी भेट हुनेछ। सम्पूर्णलाई धन्यवाद। र।
एउटा खिचिदिनु न मलाई।